हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला।
आज कार्यक्रममा अन्ततः रवि लामिछाने र बालेन शाहसँगै जोडिए मन्त्री कुलमान घिसिङ।
कुलमानजी सहितको एउटै पार्टी भएर जाने भन्ने सहमति भएको छ।
जेनजी आन्दोलनका बेला गृहमन्त्री रहेका रमेश लेखकले दिए बयान।
अत्यन्त अकल्पनीय, हृदय विदारक घटना भयो, तर मैले कुनै आदेश दिनुपर्ने कारण दिनुपर्ने अवस्था थिएन।
अनि युक्रेनी राष्ट्रपतिद्वारा रुसको आक्रामक व्यवहार विरुद्ध 15 वर्षभन्दा बढी समयको सुरक्षा ग्यारेन्टीको खोजी। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। युक्रेनको युद्ध अन्त्य गर्ने प्रयासमा भएको शान्तिवार्तापछि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकाले रुसको आक्रामक व्यवहार विरुद्ध 15 वर्षको सुरक्षा ग्यारेन्टी दिने बताएको, तर आफूले उक्त ग्यारेन्टी अझ लामो अवधिका लागि चाहेको बताएका छन्। फ्लोरिडामा आइतबार भएको वार्तापछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भूमि सम्बन्धी मुद्दा सबैभन्दा पेचिलो रहेको र सुरक्षा ग्यारेन्टीको विषयमा लगभग 95% सहमति जुटेको बताएका थिए। तर बीबीसीका भिटाली सेप्चेन्को दुवै नेताले प्रगतिको धेरै प्रमाण भने नदिएको बताउँछन्।
The issue of territories, i.e.
भूमि सम्बन्धी विषय अर्थात् शान्ति स्थापना हुने बाचाका निम्ति युक्रेनलाई आफ्नो भूभाग त्याग्न बाध्य पारिन्छ कि पारिँदैन भन्ने कुरा अहिलेसम्म हल भएको छैन।
whether Ukraine will be forced to give up promise of peace, resolved yet.
कुन प्रकारको सुरक्षा ग्यारेन्टी प्रस्ताव गरिएको हो भन्ने पनि हामीलाई थाहा छैन।
Security guarantees, we don't know.
अहिले पनि मुख्य रूपमा अनुपस्थित पक्ष भनेको रुस हो। ट्रम्प र जेलेन्स्की बीचका कुनै पनि सम्झौता वा प्रस्तावलाई रुसले मान्छ भनेर विश्वास गर्ने कुनै ठोस कारण पनि छैन। बीबीसीका भिटाली सेप्चेन्को। संयुक्त राज्य अमेरिकाले यस वर्ष संयुक्त राष्ट्रसंघका मानवीय कार्यक्रमहरूका लागि 2 अर्ब डलर उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। यसअघि जनवरीमा नयाँ कार्यकाल सुरु हुँदा ट्रम्प प्रशासनले विदेशी सहायता कार्यक्रमहरूमा ठूलो कटौती गरेको थियो। विदेश मन्त्रालयका एकजना वरिष्ठ अधिकारीका अनुसार उक्त रकम राष्ट्रसंघलाई आफूलाई अनुकूलन गर्न, आकार घटाउन वा अप्रासंगिक हुने जोखिम सामना गर्न चेतावनी हो। 2 अर्ब डलरको योगदान विगतको तुलनामा सानो भए पनि अमेरिका अझै संसारकै सबैभन्दा ठूलो मानवीय सहायता दाता देशको रूपमा मानिन्छ। ताइवानले चीनको वास्तविक गोलाबारीको प्रयोगसहितको सैन्य अभ्यासका कारण मंगलबार हवाई यात्रा ठूलो मात्रामा प्रभावित हुन सक्ने चेतावनी दिएको छ। यातायात मन्त्रालयका अनुसार अन्तर्राष्ट्रिय उडानका करिब 1 लाख यात्रु प्रभावित हुनेछन् र विमानको सुरक्षा सुनिश्चित गर्न मार्ग परिवर्तन गर्न वा अन्यत्र पठाउन सकिनेछ। चीनले उक्त स्वशासित द्वीपका मुख्य भागहरू कब्जा र नाकाबन्दी गर्ने स्थितिको अभ्यास गरिरहेको छ। अमेरिकी सरकारले ताइवानलाई ठूलो हतियार प्याकेज बिक्री गर्ने घोषणा गरेको केही दिनपछि यी अभ्यासहरू भइरहेका हुन्। थाइल्याण्डले आफ्नो भूभागमाथि 250 भन्दा बढी ड्रोन उडाएर छिमेकी कम्बोडियाले हालै भएको नयाँ युद्धविराम सम्झौता उल्लङ्घन गरेको आरोप लगाएको छ। कम्बोडियाका विदेश मन्त्री प्रक सोखोनले दुवै पक्षबीच उक्त घटनाबारे छलफल भएको र त्यसबारे तत्काल अनुसन्धान गरी समाधान गर्ने सहमति भएको बताएका छन्। र भारतको सर्वोच्च अदालतले एउटा विवादास्पद आदेशमाथि रोक लगाइदिएको छ, जसमा भारतीय जनता पार्टीका पूर्व सदस्य कुलदीप सिंह सेंगरमाथिको आजीवन कारावासको सजाय निलम्बित गर्नुका साथै सशर्त जमानत दिइएको थियो। उनी सन् 2019मा एक 17 वर्षीय किशोरीलाई बलात्कार गरेको मामिलामा दोषी ठहरिएका थिए। गत साता दिल्ली उच्च अदालतले उक्त सजाय निलम्बन गर्ने निर्णय गरेपछि विरोध र व्यापक आक्रोश पैदा भएको थियो।
मा तपाईँलाई स्वागत छ। अन्ततः मन्त्री कुलमान घिसिङ पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र काठमाडौँका मेयर बालेन शाह बीचको सहकार्यमा जोडिने गरी सहमति भएको रासोपाका एकजना नेताले जनाएका छन्। केही बेर अघि उनीहरूबीच सहमति भएको बताइएको छ। त्यसलाई अन्तिम रूप दिने काम भइरहेको नेताहरूले जनाएका छन्। यसअघि रासोपा सभापति रवि लामिछाने।
समानुपातिक र समावेशी छ कि छैन भनेर रुजु गर्ने काम 20 गतेसम्म गर्नेछौँ। त्रुटि छ भने सच्याउनका लागि आगामी 21 गतेदेखि 27 गतेसम्म परिमार्जन गरेर समानुपातिक समावेशी बनाएर उहाँहरूले पेश गर्नुहुन्छ।
अर्को विषय, जेनजी आन्दोलनका बेला गृहमन्त्री रहेका नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले घुसपैठ भएका कारण भदौ 23 गतेको प्रदर्शन हिंसात्मक हुन पुगेको बताएका छन्। आफूले कुनै क्षति नहुने स्थिति बनाउन सुरक्षा बैठकमा सुरक्षा प्रमुखहरूलाई भनेको बताउँदै उनले बल प्रयोग गर्न कुनै आदेश नदिएको दावी समेत गरेका छन्। जाँचबुझ आयोगमा आज बयान दिइसकेपछि पत्रकार सम्मेलन गरेर उनले 24 गतेको घटना पनि 23 गते भएको युवाहरूको मृत्युबाट उत्पन्न आवेगको परिणाम नभई उनकै शब्दमा राष्ट्रिय अस्तित्व, मुलुकको स्वाभिमान र लोकतन्त्र विरुद्ध नियोजित र प्रायोजित घटना भएको बताए। प्रस्तुत छ एक रिपोर्ट। नेता लेखकका अनुसार आन्दोलनको अघिल्लो साँझ सुरक्षा बैठकमा उनले जेनजी आन्दोलनको आयोजना कुनै निश्चित संस्थाले नगरेकाले नेतृत्वविहीन हुने र घुसपैठ हुन सक्ने सम्भावनातर्फ सुरक्षा निकायलाई सचेत तुल्याएका थिए। कुनै हताहती नहुने अवस्था बनाउन आफूले निर्देशन दिएको सुनाउँदै लेखकले भने,
माइती घरबाट प्रदर्शन सुरु भइसकेपछि घुसपैठ, हामीलाई प्रदर्शन शान्तिपूर्ण हुने विश्वास थियो, तर शान्तिपूर्ण हुन अत्यन्त अकल्पनीय, अत्यन्त दुःखद, हृदय विदारक घटना भयो। त्यो दुःखले, त्यो पीडाले मैले नैतिकताको आधारमा राजीनामा दिएँ, तर मैले कुनै आदेश दिनुपर्ने कारण दिनुपर्ने अवस्था थिएन।
गृहमन्त्रीले बल प्रयोगको आदेश दिने व्यवस्था कुनै कानुनमा नरहेको दावी गर्दै उनले स्थानीय प्रशासन र सुरक्षा निकायले त्यसबारे निर्णय गर्ने कानुनी व्यवस्था रहेको बताए। 23 गते युवाहरू मारिएपछिको आक्रोशको परिणाम 24 गतेको विध्वंस भएको कतिपयको बुझाइ पाइन्छ। तर नेता लेखकका भनाइमा 24 गतेको घटना न आवेगका कारण भएको थियो न जेनजीको भावना।